7 बिसामा न एकदम अहिलेका चाहिँ 1.5 लाख पर्ने भैँसी।
7 बिसामा।
7 बिसामा।
कति हो 7 पैसा?
7 बिसा भने 140।
7 बिसा भनेको 20, 20 इन्टु 7 140 रुपियाँ।
ए,
अहिले चाहिँ 140।
भनेपछि 1 रुपियाँ 2 रुपियाँमा आउने पालामा अझ
होइन होइन, त्यो त
140 रुपियाँमा ठुल्ठुला भैँसी, एकदम महँगा महँगा भैँसी त्यतिखेरका होइन?
गोरु चाहिँ 100 रुपियाँमा हाम्रो बाले ल्याएका गोरु 100 रुपियाँ ल्याउनु भएका बर बर एकदम बर बाछा देख्यौँ हामीले है।
16 रुपियाँमा। अँ
ए कहाँ चाहिँ भाउ बिगाऱ्यो धनी भएको गोरुलाई चाहिँ 100 रुपियाँ हालिदियो,
निना छिटो नि। यति मात्रै खके अगाइ नै अगायो, फाल्न
अँ
अब भाउ बिग्रियो गोरुको भनेर
हुँदैन घिउ हालेर।
धेरै महँगो हालेको त्यतिखेर।
धेरै महँगो हाल्यो
घिउ हाले भए भोलि घिउ
अँ
भनेर।
नहाली 2 रुपियाँ मात्रै हाल्नु भन्छु, फाल्ने भए।
भाग बिगाऱ्यो भने।
अनि पछि खसी बोका त त्यो धार्नीको
खसी बोका त कतिमा आउँथ्यो होला?
हेर नि लापा परेको नाटकी
2 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ मात्रै,
हजुर।
1 रुपियाँ 2 रुपियाँ।
नगर है, नमार।
घिउ अब
यहाँनिर सारा
मान।
2 रुपियाँ मानु 3 रुपियाँ मानु त्यसै घिउ।
अन्त कुकुरको आज गर्नु ठाउँछ फेरि। यता भिडियो बनाइदिनु न।
ए
अनि खुदो बेच्ने हो भने टिनको 200 रुपियाँ थियो, अहिले मानाको 200 पनि पाउँदैन, 800 भन्छन्
अब यहाँ छ मुख नखोज्दा यहाँ छ किताब हालिसकेपछि जान्छ
हजुर।
अहिले चाहिँ खुदालाई। हामी टिनको टिनमा भने 32 माना जान्थ्यो कि।
हालै बिर्सिलिस् नहाल फेरि टिचर
टिनको त्यो त पछिको कुरा होला नि, भैँसी नै 140 रुपियाँ आउने भइसकेपछि त।
हिजो म गरे किताब
त्यो त धेरै पछि नि हामीले जाने उयो नानीहरू जस्तामा, फेरि यस्तो नानीहरू
हो हो
अब एक खाएर किताब ल्याएर अनि अर्को ल्याएर
अवस्थामा चाहिँ त्यो त कहाँ पाउन्थ्यो त्यो, कहाँ खसी नै थियो त्यति बेला, सुक्खा धार्नी थियो भन्थे आमाहरू।
हो।
हाम्रो पाला मोहर धार्नी, रुपियाँ धार्नी त्यस्तै त्यस्तै गरे।
अनि त्यतिखेर गाडीहरू थियो त?
धान भन्ने हो भने मोहर पासीको
गएन गएन
हजुर।
गाडी त देख्दै देखेनौँ नि, जहाज आएको अब यो बर्बाद बनायो के आयो भनेर सबैजना बाहिर निस्के।
त्यहाँ
बाघारे बाघ भयो।
ल ज्या गर भन्न थाल्यो।
जहाज माथिबाट आयो, यो स लान आएको, यो स लान आएको हाम्रो नेपालमा कहाँबाट आयो स लान आएको भन्दै हेर्दै गर्थे, करायो भनेर।
भ्यायो भ्यायो
डरले त भागेनन् मान्छे?
ए जम्मै हेर्न गए, के हो के हो, नचिन्नेले त के हो के हो, अब हामी मर्छौँ, अब हामीलाई अब यस्तो मर्छ अरे अहिले भन्थे, हो र त।
अँ
अब आयो आकाश आकाश उकाउँदै, अब मर्छ, अब यसले अब
पानी
अब मरिन्छ, लान्छ, मार्छ।
हान्छ, बम हान्छ, मार्छ, बम हान्छ भन्थे,
मुख
हो।
बम हान्छ यसले, अब आकाशबाट बम हान्छ, यो जम्मै सलल बनाइदिन्छ सबै गामै, आकाशबाट हान्छ बम भन्थे बुढाबुढीले।
हजुर। ए गाडी त कहाँबाट देख्न पाउनु होइन?
कहाँ देख्न पाउनु झन् त्यति बेला त
जहाँ जानु पऱ्यो भने हिँडेर, जङ्गलको बाटो।
हिँडेर ठोलीको नुन ल्याएर खान्थे अरे। अहिले त पछि हाम्रो पालामा त नारायणघाटकै ल्याइयो, नारायणघाटबाटै ल्याएर खाइयो।
हजुर। अनि मान्छेको बिहे चाहिँ कति वर्षमा गर्थे त त्यतिखेर?
त्यतिखेर हाम्रो पालामा त
6-7 वर्ष, 5 वर्षमा पनि गरे।
गरे, हाम्रो पालामा त ठिकै थियो, 15 वर्ष गरे हो हाम्रो त।
दिदीको चाहिँ 5 वर्षमा।
दिदीको 5 वर्ष, साइली दिदीको 9 वर्ष, ठुलो दिदीको 5 वर्ष,
अँ
माइली दिदी
छोड छोड किताब हालिदिन्छु के गर न
अँ अरू के के छन् त रमाइला रमाइला त्यस्तो अहिले अनौठा लाग्ने त्यतिखेरको हिसाबले?
सबै कुरा ऊ बेलाको सम्झेर ल्याउँदा सबै कुरा अनौठै हो अहिले सम्झिँदा त।
जग्गा बेचबिखन गर्दा त्यतिखेरकै पनि 5 रुपियाँ 10 रुपियाँमा जग्गा आउँथ्यो होला होइन?
5 रुपियाँ 10 रुपियाँमा आउँथ्यो होला। हाम्रो पालामा चाहिँ हाम्रो ससुराले खेत बारी लिनुभयो अरे, त्यहाँ अहिले पनि त्यो खेत छ,
ल त।
हजुर।
त्यो ठगिदिएछन् पछि गरेर चाहिँ 13 बिसमा ल्याएर खेत।
कति रुपियाँमा लिनुभएको थियो? 13 बिसमा
खेत एकदम 1000 मुरी धान हुने खेत पाइन्थ्यो अरे।
1000 मुरी धान फल्ने खेत चाहिँ 13 बिसामा। बाफ्रे।
3000 रुपियाँ लिएर आउनु अरे हाम्रो ससुराले, वहाँबाट बेचेर दार्चेबाट।
अँ
यो हजारिया साउ आछन् यहाँ हाम्रो गाउँमा अहिले त उत्पातै साउ आए, हजारिया साउ धेरै धनी भन्थ्यो।
धेरै धनी भए। 13 बिसामा 1000 मुरी धान फल्ने जमिन आउने भनेपछि त अनि अब 1000 भनेको त।
बन्ने बुढेको फाँटै जम्मै मिल्थ्यो त्यहाँ, उहाँ ज्वाइँले लेख्नु भएको बन्ने बुढेको फाँटो अनि त्यसमा त 1000 के बढी नै हुन्छ त्यहाँ धान त।
अब त्यो धान हामी त्यो फाँटाको धान बोकेर बन्दीपुर पुर्याइन्थ्यौँ, बेच्न पुर्याउनु जाँदा पैसा दिन्थ्यो हामीलाई, पैसा दिन्थ्यो मोरपाती, एक मोहरको धान 30 पाखी लिएर गयो, बल्ल 5 रुपियाँ मिल्थ्यो।
कुन जमाना ल। हजुर। धान धेरै फल्थ्यो। मोरपाथी।
बन्नीपुर पुर्याउँदा बिहान उज्यालो हुँदा बोकेर लिएर गयो, भरे बेलुका 3 बजेतिर पुगिन्थ्यो। उहाँ खाजासाजा खायो अनि फर्केर आयो। अनि फेरि गाईपुर गाममा पुग्नु पर्थ्यो, त्यो गाम थियो गाम, त्यहाँ पुग्नु पर्थ्यो उहाँ बन्नीपुरबाट। ए दुःख कति गरियो कति, यो डाँडा जति नदेखेको ठाउँै छैन, सब हिँडेर भ्याएको सबै
हजुर।
एकाएक डाँडासम्म
आज पनि एकदम धेरै याद आउने, अहिले पनि धेरै सम्झना याद आउने त्यस्तो के घटना भोग्नु भएको छ केही त्यस्तो?
त्यस्तो भोगे एक फेर कोदो लिएर गएको फुलतो डाँडा गएर हामी अँध्यारो भयो, डाँडा डाँडै गयौँ, बुढो नि गएको थिएँ अनि एउटा साथी थियो छोरो मान्छे, त्यो डाँडा बसेर उँभो जाने भनेर गइयो, जाँदा जाँदै रोटो यो रोटो भनियो, अँध्यारो भए यही हो बाटो भन्दै गएको त गाई ल्याउने बाटो, गाई चर्न जाने बाटो रहेछ वनमा।
के भोग्नु? हजुर।
हिँड्दा हिँड्दै त वनमा रोटो पनि सकियो, बाटो पनि हरायो, उँधो छङ्ग चुल्छ उँभो पनि छङ्ग चुल्छ, बिचमा पो हामी पऱ्यौँ। त्यहाँबाट अब के गर्ने, अब रात पऱ्यो, अँध्यारो भयो, टिन छन् एक टिन खुदो एक माना नि बेचेको छैनौँ,
ए खुदो बेच्न जानुभएको?
तिनजनाले खुदो बोकेका छौँ। त्यहाँबाट अब बस्ने ठाउँ छैन, टेक्ने ठाउँ छैन, कहाँ जाने के गर्ने, जङ्गलभित्र वनमा एकदम छङ्गासुर माथि भिरमा पुग्यो।
जङ्गलमा? जङ्गल होला।
त्यहाँबाट यसरी फोट्याएर डोको राखी, मेरो डोको राखिदिएँ, लु समात भने मैले समातेर बसेँ। अनि फेरि राखेँ बस्यौँ। अनि उपाय छैन, 9 मासको जाडो, अब यो हामी मर्छौँ, कहाँ जाने यो राति, के गर्ने भनेर भने।
कता कहिले आयो हो त नि? कहिले आयो हो त नि यता?
भन्दाखेरि यहाँ त्यो केटाले के भन्यो भने तपाईँहरू नआउनु, म एउटा जुक्ति लगाउँछु भने।
कता अरे तिम्रो घर? कहाँ?
त्यहाँबाट त्यो आपिपल भन्ज्याङका मान्छे अनि त्यहाँ उँधोको मान्छेलाई खबर गरे उनले, लौ हामी त यहाँ बिचा परियो, म त बिचा परेँ, मलाई जगाउनुहोस्, मलाई चाहिँ बचाउनुहोस् भनेर रुन लाग्यो त्यो केटो।
नेप्लुङ? ए
रोयो,
माथि टोरी छ त, त्यहाँ माथि नानीलाई
एक्लै छु म हजुर उनीहरूले भने।